यो आकाशवाणी हो। समाचार सपन सुब्बाबाट सुन्नुहोस्। मुख्य समाचार। प्रधानमन्त्री नरेन्द्र मोदीले भन्नुभएको छ कि क्वाड देशले साझा लोकतान्त्रिक मूल्यहरूलाई ध्यानमा राख्दै मानवताको लागि एकजुट भएर कार्य गर्न पर्नेछ। भारतीय संसद भोलिदेखि नयाँ दिल्लीमा शुरू भइरहेको छ। फ्रान्सका राष्ट्रपति इमानुएल म्याक्रोनले हिज शनिबार नयाँ सरकार बनाउने घोषणा गर्नुभएको छ। उत्तरी गाजामा हिज एउटा स्कूलमा इजरायली हवाई हमलामा 22 मानिसहरू मारिएका छन् भने धेरै अन्य घाइते भएका छन्। आज विश्व गैंडा दिवस हो। अब समाचार विस्तारमा। प्रधानमन्त्री नरेन्द्र मोदीले भन्नुभएको छ कि क्वाड देश हिन्द प्रशान्त क्षेत्रलाई स्वतन्त्र, मुक्त, समावेशी अनि समृद्ध बनाइराख्नको लागि संकल्पित छ। अमेरिकाको डेलवेरमा क्वाड शिखर सम्मेलनमा प्रधानमन्त्रीले भन्नुभयो, यो आयोजन यस्तो समयमा भइरहेको छ जब विश्व तनाव अनि संघर्षसित जुझिरहेको छ अनि यो आवश्यक छ कि क्वाड देश साझा लोकतान्त्रिक मूल्यहरूलाई ध्यानमा राख्दै मानवताको लागि एकजुट भएर कार्य गरून्। प्रधानमन्त्रीले भन्नुभयो, समृद्ध हिन्द प्रशान्त क्षेत्रलाई स्वतन्त्र, मुक्त अनि समावेशी बनाउन क्वाड देशहरूको साझा प्राथमिकता हो। क्वाड देशहरूले साझा रूपमा विभिन्न क्षेत्रहरूमा विभिन्न पहल गरेको उहाँले बताउनुभयो। प्रधानमन्त्री नरेन्द्र मोदी र अस्ट्रेलियाका प्रधानमन्त्री श्री एन्थोनी अल्बानिजले अमेरिकाको विल्मिङटनमा छैटौं क्वाड लिडर्स शिखर सम्मेलनको अवसरमा भेट गर्नुभयो। वर्ष 2022 को मई महिना यता उनीहरूको यो नवौं बैठक हो। दुई नेताले राजनैतिक र रणनीतिक, रक्षा अनि सुरक्षा, व्यापार र लगानी, शिक्षा र अनुसन्धान, जलवायु परिवर्तन साथै नवीकरणीय ऊर्जा जस्ता विस्तृत क्षेत्रमा द्विपक्षीय सहयोगलाई सुदृढ पार्ने विषयमाथि छलफल गरेका थिए। दुवै प्रधानमन्त्री बीच आपसको हितका क्षेत्रीय र विश्वव्यापी मुद्दाहरूमाथि पनि विचार आदान प्रदान भएको थियो। दुवैले उच्च स्तरीय सम्पर्कको आवृत्तिले द्विपक्षीय सम्बन्धलाई बलियो गति दिएको स्वीकार गरेका छन्। दुई नेताहरूले बहुपक्षीय फोरमहरूमा सहयोग सुदृढ पार्ने र भारत अस्ट्रेलिया व्यापक रणनीतिक साझेदारीलाई अझ उचाइहरूमा लैजान आफ्नो प्रतिबद्धता दोहोर्याएका छन्। भारतले अमेरिकाको डेलावेयरमा स्वच्छ अर्थव्यवस्था अनि निष्पक्ष अर्थव्यवस्थामाथि केन्द्रित आफ्नै प्रकारको पहिलो सम्झौतासित व्यापक हिन्द प्रशान्त आर्थिक रूपरेखा आईपीईएफमा हस्ताक्षर गरेको छ। प्रधानमन्त्री नरेन्द्र मोदीको उपस्थितिमा समृद्धि सम्बन्धी हिन्द प्रशान्त आर्थिक रूपरेखा अन्तर्गत यस सम्झौताको आदान प्रदान गरियो। प्रधानमन्त्री मोदी क्वाड सम्मेलनको निम्ति अमेरिकाको 3 दिने भ्रमणमा हुनुहुन्छ। स्वच्छ अर्थव्यवस्था सम्बन्धी सम्झौताको लक्ष्य तकनिकी सहयोग, कार्बन विकास, क्षमता निर्माण अनि अनुसन्धानमा सहयोगलाई बल दिनु हो। सम्झौतामा सूक्ष्म, लघु अनि मध्यम उद्योगहरूको सहायतामाथि विशेष बल दिनको साथै निवेश अनि छुट वित्त पोषण सहित परियोजना वित्त पोषण व्यवस्थाको प्रावधान रहेको छ। विदेश सचिव विक्रम मिश्रीले हालै भएको क्वाड शिखर सम्मेलन अनि द्विपक्षीय बैठकहरूको महत्वमाथि प्रकाश पार्दै भन्नुभयो कि यसले प्रधानमन्त्री नरेन्द्र मोदीको वैश्विक विकास, शान्ति अनि सुरक्षाको निम्ति भारतको दृष्टिकोणलाई स्पष्ट गराउनु एक मञ्च प्रदान गरेको छ। आज न्यूयोर्कमा मीडियासित बातचीत गर्नुहुँदै उहाँले प्रधानमन्त्री मोदीले क्वाड सम्मेलनको आतिथ्य गर्नुभएकोमा अनि क्वाडलाई शक्तिशाली बनाउनको लागि राष्ट्रपति बाइडनप्रति आभार व्यक्त गर्नुभएको छ। उहाँले वैश्विक सहयोगलाई प्रोत्साहन दिनमा क्वाड सम्मेलनको महत्वपूर्ण भूमिकालाई रेखाङ्कित गर्नुभयो। प्रधानमन्त्री नरेन्द्र मोदीको अमेरिका यात्राको अवसरमा अमेरिकाले भारतबाट चोरी गरिएका तथा तस्करी गरिएका 297 कलाकृतिहरू फर्काउने निर्णय लिएको छ। यी कलाकृतिहरू चाँडै नै भारत पठाइनेछ। डेलावेयरको विल्मिङटनमा प्रधानमन्त्री मोदी अनि अमेरिकाका राष्ट्रपति जो बाइडन बीचको द्विपक्षीय बैठकको अवसरमा प्रधानमन्त्रीले यी कलाकृतिहरूलाई फर्काउनका लागि राष्ट्रपति बाइडनलाई धन्यवाद दिनुभयो। श्री मोदीले यी वस्तुहरू केवल भारतको ऐतिहासिक संस्कृतिको भाग मात्र नभएर भारतको सभ्यता अनि चेतनाको आधार रहेको बताउनुभयो। घनिष्ठ द्विपक्षीय अनि सांस्कृतिक सम्बन्धलाई अझ सशक्त बनाउने उद्देश्यले अनि जुन 2023मा जारी गरिएको संयुक्त वक्तव्य अनुसार अमेरिकी विदेश विभागको Bureau of Education and Cultural Affairs अनि भारत सरकारको संस्कृति मन्त्रालय अन्तर्गत आउने भारतीय पुरातत्व सर्वेक्षणले राष्ट्रपति बाइडन अनि प्रधानमन्त्री मोदीद्वारा सांस्कृतिक धरोहरको संरक्षणको लागि सहयोग बढाउने प्रतिबद्धतालाई पूरा गर्नका लागि जुलाई 2024मा एउटा सांस्कृतिक सम्पदा सम्झौतामाथि हस्ताक्षर गरिएको थियो। अधिकांश कलाकृतिहरू पूर्वी भारतको टेराकोटाले बनाइएको छ, जबकि शेष कलाकृति ढुङ्गा, धातु, काठ अनि हात्तीको दाँतले बनाइएको छ। समाचार आकाशवाणीबाट सुन्दै हुनुहुन्छ। भारतीय संसद भोलिदेखि नयाँ दिल्लीमा शुरू भइरहेको छ। दुई दिवसीय 10औं राष्ट्रमण्डल संसदीय संघ सीपीएले भारत क्षेत्र सम्मेलनको आतिथ्य गर्नेछ। सम्मेलनको अध्यक्षता लोकसभा अध्यक्ष ओम बिरलाले गर्नुहुनेछ। लोकसभा अध्यक्ष श्री बिरला सीपीए भारत क्षेत्रको अध्यक्ष पनि हुनुहुन्छ। सम्मेलन पूर्व सीपीए भारत क्षेत्र कार्यकारी समितिको बैठक हुनेछ। सम्मेलनको विषय रहेको छ सतत और समावेशी विकास में विधायी समितियों की भूमिका। श्रीलंकामा राष्ट्रपति चुनावका लागि कड़ा सुरक्षा व्यवस्था बीच मतगणना जारी छ। शुरूआती रुझानहरूमा एनपीपी नेता अनुरा कुमारा दिसानायके डाक मतपत्रहरूमा अन्य उम्मेद्वारहरूभन्दा अगाडि रहेका छन्। चुनाव आयोगले घोषित परिणाम अनुसार वामपन्थी नेता 44% मतका साथ अगाडि छन् भने साजित प्रेमादासा 30% मतका साथ पछाडि छन्। सावधानीका रूपमा वर्तमान राष्ट्रपतिले साँझ 10 बजेदेखि बिहान 6 बजेसम्म सम्पूर्ण द्वीपमा कर्फ्यू लगाएका थिए, जुन आज दिउँसो 12 बजेसम्म लम्ब्याइएको थियो।
श्रीलंका के सभी चुनावी जिलों में कड़ी सुरक्षा के बीच वोटों की गिनती जारी है। आज सुबह जैसे ही रुझान आने शुरू हुए, एनपीपी नेता अनुरा कुमारा दिसानायके ने अन्य उम्मीदवारों पर बढ़त बना ली थी, लेकिन जैसे जैसे गिनती आगे बढ़ी अंतर कम होता गया। चुनाव आयोग द्वारा साझा किए गए रुझानों और परिणामों के अनुसार वामपंथी नेता 39% वोटों के साथ आगे हैं, जबकि साजिद प्रेमदासा 34% वोट बटोर पाए और मौजूदा राष्ट्रपति रानिल विक्रमसिंघे 17% वोटों के साथ तीसरे स्थान पर हैं। मतगणना पूरी होने पर यदि कोई भी उम्मीदवार 50% वोट हासिल करने में सफल नहीं होता तो दूसरे और तीसरे वरीयता मतों के लिए दूसरे दौर की मतगणना आयोजित की जाएगी।
फ्रान्सका राष्ट्रपति इमानुएल म्याक्रोनले हिजो शनिबार नयाँ सरकार बनाउने घोषणा गर्नुभएको छ। लगभग 3 महिना पहिला भएको आम चुनावमा अस्थिरताको कारण नयाँ सरकार बनाउने घोषणा गरिएको छ। यस सरकारको नेतृत्व प्रधानमन्त्री मिसेल बार्नियरले गर्नुहुनेछ। यो घोषणा संसदीय चुनावको 11 सप्ताहपछि गरिएको हो। नयाँ सरकारको पहिलो ठूलो कार्य 2024 को बजेट पेश गर्नु रहेको छ, जसद्वारा फ्रान्सको वित्तीय स्थितिमा सुधार ल्याउन सकियोस्। भारतीय खाद्य सुरक्षा अनि मानक प्राधिकरण एफएसएसएआईले खाद्य सुरक्षाको क्षेत्रमा ब्राजिलको कृषि अनि पशुधन मन्त्रालयसित एउटा सम्झौता ज्ञापनमाथि हस्ताक्षर गरेको छ। यस सम्झौता ज्ञापनमा हिजो नयाँ दिल्लीमा वैश्विक खाद्य नियामक शिखर सम्मेलनको अवसरमा ब्राजिलका कृषि अनि पशुधन मन्त्री कार्लोस हेनरिक बाक्वेटा फौरो अनि एफएसएसएआईका मुख्य कार्यकारी अधिकारी जी कमलावर्धन रावले हस्ताक्षर गर्नुभएको छ। सम्झौता ज्ञापनको उद्देश्य संयुक्त परियोजनाहरू अनि तकनिकी सहयोगको माध्यमद्वारा खाद्य सुरक्षामा सुधार गर्नु रहेको छ। एफएसएसएआईले वैश्विक खाद्य नियामक शिखर सम्मेलनको अवसरमा भूटान खाद्य एवं औषधि प्राधिकरण बीएफडीएसित पनि एक द्विपक्षीय बैठक पनि गरेको छ। बैठक यसै वर्षको मार्च महिनामा प्रधानमन्त्री नरेन्द्र मोदीको यात्राको अवधि भारत अनि बीएफडीए बीच हस्ताक्षर भएको सम्झौताको कार्यान्वयन प्रोटोकलमाथि केन्द्रित रहेको थियो। उत्तरी गाजामा हिजो एउटा स्कूलमा इजरायली हवाई हमलामा 22 मानिसहरू मारिएका छन् भने धेरै घाइते भएका छन्। गाजा स्वास्थ्य मन्त्रालय अनुसार गाजा शहरको जिटौन क्षेत्रमा भएको हमलामा 30 अन्य मानिस घाइते भएका छन्। यसैबीच इजरायली सेना अनुसार सेनाले हमास कमाण्ड सेन्टरलाई लक्षित बनाएको हो, जो पूर्व स्कूलबाट सञ्चालित भइरहेको थियो। यद्यपि हमासले सैन्य उद्देश्यहरूका लागि स्कूल अनि अन्य नागरिक स्थलहरूको उपयोग गरेको कुरोलाई अस्वीकार गरेको छ। विश्व गैंडा दिवसको अवसरमा प्रधानमन्त्री नरेन्द्र मोदीले गैंडाको सुरक्षाको लागि भारतको प्रतिबद्धता दोहोर्याउनु भएको छ। एउटा सोशल मीडिया पोस्टमा श्री मोदीले ती कार्यकर्ताहरूको सराहना गर्नुभयो जो विगत धेरै वर्षदेखि गैंडाहरूको संरक्षणको प्रयासमा सामेल रहेका छन्। उहाँले भन्नुभयो, भारत धेरै संख्यामा एक सिंगे गैंडाको घर भएको एउटा गर्वको कुरो हो। असममा काजीरंगाको आफ्नो यात्राको स्मरण गर्नुहुँदै सबैसित त्यहाँ जाने आग्रह पनि प्रधानमन्त्रीले गर्नुभएको छ। मौसम विभागले आज कर्नाटक, आन्ध्र प्रदेश अनि यनमका विभिन्न स्थानहरूमा भारी वर्षा हुने सम्भावना व्यक्त गरेको छ। मौसम विभाग अनुसार भोलिदेखि मध्य पूर्वोत्तर अनि उत्तर पश्चिम भारतको धेरै भागहरूमा मुसलधारे वर्षा हुने सम्भावना छ। मौसम विभाग अनुसार भोलिदेखि आगामी 4 दिनसम्म विदर्भ, छत्तीसगढ़ अनि मध्य प्रदेशमा बेग्ला बेग्लै स्थानहरूमा भारी वर्षा हुने सम्भावना छ। अब अन्त्यमा मुख्य समाचार फेरि एकचोटि सुन्नुहोस्।
प्रधानमन्त्री नरेन्द्र मोदीले भन्नुभएको छ कि क्वाड देशले साझा लोकतान्त्रिक मूल्यहरूलाई ध्यानमा राख्दै मानवताको लागि एकजुट भएर कार्य गर्न पर्नेछ। भारतीय संसद भोलिदेखि नयाँ दिल्लीमा शुरू भइरहेको छ। फ्रान्सका राष्ट्रपति इमानुएल म्याक्रोनले हिज शनिबार नयाँ सरकार बनाउने घोषणा गर्नुभएको छ। अनि आज विश्व गैंडा दिवस हो। आकाशवाणीबाट समाचार पूरा भयो।